नमस्कार, पूर्वाधार वाचमा स्वागत छ। म विष्णु रैगाई। दर्शकवृन्द, नेपालको पूर्वाधार क्षेत्रबारे सघन र सूक्ष्म विश्लेषणका लागि हामी निरन्तर केन्द्रित छौँ। पछिल्लो समयमा सहरीकरण बढ्दै गइरहेको छ र सहरमा अनेक खालका समस्याहरू पनि छन्। नेपाल सरकार सहरी विकास मन्त्रालय अन्तर्गतको सहरी विकास तथा भवन निर्माण विभागका महानिर्देशक मचाकाजी महर्जनसँग आज हामी नेपालका सहरहरूका समस्या, बढ्दो जनसङ्ख्याको चाप लगायत यसले सिर्जना गरेका चुनौतीहरूका विषयमा सघन र सूक्ष्म वार्ता गर्नेछौँ। स्वागत छ सर।
धन्यवाद।
हजुर, सुरुमा नेपालको सहरीकरण बढ्दैछ, मैले अघि पनि भनिसकेँ होइन, यसका चुनौतीहरू कस्ता छन् र हाम्रो मन्त्रालयले अथवा विभागले यो चुनौतीहरू समाधानका लागि कस्ता काम गर्दैछ?
हाम्रो देश त्यसै पनि अब विभिन्न परिवेश, विभिन्न खालका जात जाति, भाषा, धर्मसँग चाहिँ संयोजन भएको देश भएको हुनाले हाम्रो देशभरिका सहरहरूको स्वरूप विभिन्न भिन्नताहरू पाइराखेको छ। यद्यपि सहरीकरण र सहर भन्ने चिज चाहिँ अहिलेसम्मको ट्रेन्डलाई हामीले हेर्दाखेरि आम नागरिकले आफू बस्ने ठाउँ, आफू बस्ने चाहिँ आफ्नो जीवनयापन थलो, त्यो थलो चाहिँ सुव्यवस्थित, सुरक्षित र चाहिँ यो सुविधामुखी होस् भन्ने चाहना छ। त्यो चाहनालाई परिपूर्ति गर्ने हिसाबले सहरी विकास तथा भवन निर्माण विभागले मन्त्रालय अन्तर्गत रहेर हामीले त्यो वातावरण तयार गर्ने हिसाबले चाहिँ हामीले काम गरिराखेका छौँ।
हाम्रो सहर अझ व्यवस्थित होस् होइन, त्यहाँ हुने नागरिकहरूले सुख सुविधा प्राप्त गरून् भन्ने कुरालाई यहाँहरूले मध्यनजर गर्दै काम पनि गरिरहनु भएको छ। र अब गाउँबाट पछिल्लो ट्रेन्ड हेर्दा सहर केन्द्रित मान्छेहरूको बसाइसराईको दर पनि बढिरहेछ, जनसङ्ख्याको चाप अझ सहर केन्द्रित हुँदैछ। यसले कस्ता खालका चुनौतीहरू, कस्ता खालका अझ संरचनागत रूपमा सुधार गर्नुपर्ने कुराहरूमा चाहिँ के खालको चुनौतीहरू थपिँदैछ?
बसाइँ सराई हुनु अथवा गाउँबाट सहरतिर जानु भन्ने कुरा चाहिँ यो एउटा चाहिँ स्वाभाविक प्रक्रिया हो। किनभने अब मानव जन्म भइसकेपछि केही सुविधा चाहिँ खोज्छ र त्यो सुविधा कहाँ उपलब्ध हुन्छ, त्यसको सुनिश्चितता कहाँ हुन्छ भन्ने कुरा चाहिँ उहाँहरूले खोज्नु स्वाभाविक हो। यद्यपि नेपाल सरकारले सहरी विकास तथा भवन निर्माण विभागले यसै कुराहरूलाई मध्यनजर राखेर अब सबै जनसङ्ख्या एकै ठाउँमा मात्र केन्द्रित भयो भने त त्यहाँ पूर्वाधार लगायतका सेवा सुविधा व्यवस्थापन गर्न कठिनाइ हुन्छ र बाँकी क्षेत्र चाहिँ सबै उजाड भएर अब सबै जङ्गलमा परिणत हुन्छन् र यसले चाहिँ देशको एउटा चाहिँ उसमा विचलन आउँछ भन्ने हिसाबले यो सहरी विकास तथा भवन निर्माण विभाग अन्तर्गत विभिन्न सहरी केन्द्रहरूको नोडल पोइन्ट भन्छौँ हामीले, सहरी केन्द्रहरूको पहिचान गरेर त्यहाँ तत्त ठाउँमा चाहिँ सघन रूपमा लगानी गरेर त्यो सहर केन्द्रहरूलाई चाहिँ व्यवस्थित सहरको रूपमा रूपान्तरण गर्न धेरै समय अगाडिदेखि प्रयास गरिराखेको छ। यो अनुसार चाहिँ हामीले ठुला सहरी कोरिडोर भनेर अब यो पूर्वदेखि पश्चिमसम्मका धेरैवटा सहरी कोरिडोरहरूमा चाहिँ यातायात लगायतका पूर्वाधारमा लगानी गऱ्यौँ। यसको मेन उद्देश्य भनेको चाहिँ अब यो मानिसहरूको आवत जावतलाई छोटो समयमा धेरै दूरी पार गर्न सक्ने अवस्थाको सिर्जना गऱ्यौँ भने बसाइँ सराईलाई अस्वत रूपमा रोक्छ। एकछिनमै गएर पुगेर फर्किन सक्छ भने त त्यहीँ गएर घर बनाएर किन बस्न जानु पर्यो र भन्ने खालको मानसिकता म्यान्डेट चाहिँ हामीले तयार गर्न सक्छौँ भन्ने हिसाबले हामीले विभिन्न नोडल पोइन्टहरू, सहरका फोकल पोइन्टहरू, नोडल पोइन्टहरूको चाहिँ पहिचान गरेर यो ठाउँमा चाहिँ बस्ती बजार केन्द्रहरू व्यवस्थापन गर्न सक्यौँ भने यो देशभरि चाहिँ को जनसङ्ख्यालाई व्यवस्थित गरेर चाहिँ हामीले सहरी जनसङ्ख्यालाई व्यवस्थापन गर्नलाई सहज हुन्छ भन्ने हिसाबले चाहिँ केन्द्रित भएर हामी कार्यान्वयन गरिराखेका छौँ। हालै मात्रै अब नेपाल सरकारले सहरी विकास नीति त पास गरिसकेको छ। यो नीतिले पनि अब सहरी क्षेत्रमा काम गर्ने सहरी विकास तथा भवन निर्माण विभाग लगायत अरू निकायहरूलाई पनि यो लगानीका केन्द्र, सहर विस्तारका स्वरूप लगायतका विभिन्न कुराहरूमा चाहिँ स्पष्ट नीतिले गाइड गरेको अवस्था छ भने अब सहरी विकास मन्त्रालयले त्यो नीति अन्तर्गत रहेर सहरी विकास ऐन नै तर्जुमा गरेर कार्यान्वयनमा ल्याउने तयारी चाहिँ गरिराखेको अवस्था छ।
हजुर, जस्तो सहरी विकास नीति आइसकेपछि यो 64को रिभिजन भर्जन भए पनि संहितापछि त यो नयाँ खालको सहरलाई केन्द्रित हुँदै आएको नीति छ होइन। यसले हाम्रो विभागले गर्ने कामहरू स्थानीय तह, प्रदेश सरकार, केन्द्र सरकार सबैको सामञ्जस्य मिलाएर परिणाममुखी चाहिँ कसरी बनाउन सकिन्छ, यो बारेमा मन्त्रालय विभागले कसरी तयारीहरू गर्दैछ?
सहरी विकास नीतिले स्पष्ट निर्देशन मार्गदर्शन दिइसकेको छ कि कस्ता कस्ता खालका कुन कुन कामहरू सङ्घीय सरकारले कार्यान्वयनमा जाने अथवा सङ्घीय सरकारको चाहिँ लगानी हुने, कुन कुन क्षेत्रमा प्रदेश सरकारले काम गर्ने, कुन कुन क्षेत्रमा चाहिँ स्थानीय सरकारले काम गर्ने भन्ने कुराको स्पष्ट नीति खाका चाहिँ कितान गरिदिएको अवस्था छ। त्यही अनुसार लगानीका केन्द्रहरू सङ्घीय सरकारले लगानी गर्ने, स्थानीयले लगानी गर्ने कुराहरूलाई पनि निर्दिष्ट गरिसकेको अवस्था छ भने निजी क्षेत्रलाई समेत चाहिँ आकर्षित गरेर त्यो सहर केन्द्रमा एउटा चाहिँ जीवन्त सहर बनाउनको लागि सरकार मात्र भएर हुँदैन, त्यहाँका बस्ती बासिन्दा चाहिन्छ, त्यहाँको रीतिथिति रिवाज चाहिन्छ, अनि त्यसपछि त्यहाँ लगानी आकर्षित गर्ने व्यवसायीहरू चाहिन्छ। यी सबैको संयोजन हुने गरी व्यवस्थित सहर बनाउनको लागि आपसी समन्वयात्मक रूपमा अगाडि बढाउने खालको नीति चाहिँ यो सहरी नीतिले तय गरेको अवस्था छ।
नेपालमा पुँजीगत खर्च एकदम कम भयो भनेर आम सार्वजनिक हरेक वर्ष बहस पनि भइरहन्छ।
हजुर
यो वर्ष पनि झन्डै 18% सहरी विकास मन्त्रालयको समग्र एउटा प्रगति देखियो।
हजुर।
विभागले चाहिँ कति ठ्याक्कै प्रगति गर्यो र कति कामहरू गर्दैछ, के छन् योजनाहरू, कार्यान्वयनको अवस्था कसरी काम हुँदैछ?
अहिलेको आजसम्मको डाटा हेऱ्यौँ भने सहरी विकास तथा भवन निर्माण विभागले हालसम्म विनियोजन भएको 40 अर्ब बजेटमध्ये 19.3% को चाहिँ प्रगति हासिल गरेको अवस्था छ। अब यो प्रगति भनेको अब टोटल बजेटको आँकडाको हिसाबले हेर्दाखेरि सबैलाई कम लाग्छ र पनि अब यो बजेट कार्यान्वयन, बजेट खर्च भनेको चिज चाहिँ जुन त्यो ठाउँमा हामीले केन्द्रित गरेर त्यो लगानी गर्न खोजेको हो र जुन कामको लागि केन्द्रित गरेर लगानी गर्न खोजेको हो त्यो कुरा, त्यो उद्देश्य पूर्ति हुने हिसाबले गुणस्तरीय ढङ्गले, पारदर्शी ढङ्गले खर्च गर्नुपर्ने अवस्था छ। त्यो भएको हुनाले हामीले चाहिँ यो वर्षको विनियोजित बजेटको संयोजन हेऱ्यौँ भने पनि अब विगतमा नयाँ कार्यक्रमहरू थोरै हुन्थे। यो वर्ष चाहिँ हामीले झन्डै झन्डै यो विभागमा मात्रै 17 अर्ब बराबर रकम बराबरको झन्डै झन्डै 3000वटा कार्यक्रमहरू, नयाँ कार्यक्रम हामीले प्राप्त गरेका छौँ। ती कार्यक्रमहरू कार्यान्वयनमा लानको लागि जग्गा, त्यहाँको साइटको अवस्था, त्यहाँको निर्णय प्रक्रिया सबै कुराहरूलाई समेटेर लाँदाखेरि अलिकति समय बढी लागेको अवस्था हो। यद्यपि ती कार्यक्रम, नयाँ कार्यक्रमहरूमध्ये हामीले अहिलेसम्म झन्डै झन्डै 80% कार्यक्रमहरू खरिद प्रक्रिया, बोलपत्र प्रक्रियामा गइसकेको अवस्था छ। धेरैवटा कार्यक्रमहरू सम्झौता भई काम सुरु हुने अवस्था भएको हुनाले हामी चाहिँ अब अहिले भन्न सक्छौँ कि यो 17 अर्बको प्रोग्राममा झन्डै झन्डै 80% कार्यक्रम चाहिँ हाम्रो खर्च हुन्छ आगामी दिनहरूमा। अब बाँकी कार्यक्रम चाहिँ चालु चालु कार्यक्रमहरू छन्, निरन्तर कार्यक्रमहरू विगतदेखि यो बहुवर्षीय खरिद गुरु योजना स्वीकृत गरेर काम गरिरहेका कार्यक्रमहरू छन्। ती कार्यक्रमहरू चाहिँ अब निरन्तर काम भइराखेको हुनाले त्यो कार्यक्रमको मात्रै खर्चको अनुपात टोटलमा हिसाब गर्दाखेरि अहिले 19%मा आएको हो। त्यो मात्रै हिसाब गऱ्यो भने चाहिँ हामीले झन्डै झन्डै 30%को हाराहारीमा खर्च भइसकेको अनुमान पाउँछौँ। विगतमा हामीसँग नयाँ कार्यक्रमको रूपमा 4 अर्बको मात्र बजेट विनियोजन भएको थियो भने यो वर्ष नयाँ कार्यक्रममा हामीले 17 अर्ब बजेट विनियोजन भएको अवस्था छ। त्यही भए हुनाले लामो ठुलो भोल्युम चाहिँ त्यो बजेट नयाँ कार्यक्रमहरूमा हामीले केन्द्रित गर्दाखेरि अलिकति त्यसलाई निर्माण प्रक्रियामा लानलाई पूर्व तयारीका कामहरू, खरिदका कामहरूलाई अलिकति समय लाग्ने भएको हुनाले हामीले यो पहिलो र दोस्रो त्रैमासिक चाहिँ त्यसमा केन्द्रित गर्नुपर्ने अवस्था आयो। यो तेस्रो त्रैमासिकमा गएर चाहिँ अब खरिद प्रक्रिया अगाडि बढिसकेको छ। अर्थ मन्त्रालयले पनि विगतको तुलनामा भन्दा यो वर्ष चाहिँ हामीलाई दोस्रो त्रैमासिक या तेस्रो त्रैमासिकको पहिलो महिनासम्ममै यो जति बहुवर्षीय स्रोत सुनिश्चितता प्राप्त गर्नुपर्ने हो त्यो चाहिँ गरिसकेको अवस्था भएको हुनाले गत वर्षमाको तुलनामा यो वर्ष चाहिँ अझै खर्च हुने अवस्था चाहिँ सिर्जना भएको छ। गत वर्ष चाहिँ हामीले विनियोजन भएका बजेटमध्ये नयाँ कार्यक्रमहरूको स्रोत सुनिश्चितता प्राप्त गरेर खरिद प्रक्रियामा जाँदाखेरि सम्झौता पनि गर्न भ्याएका थिएनौँ भने यो वर्ष अब सम्झौता गरेर पनि त्यो काम चाहिँ कार्यान्वयनमा लानलाई चाहिँ समय हुन्छ हामीसँग। त्यो हिसाबले चाहिँ म अझै आशावादी छु कि गत वर्षको विगतको तुलनामा यो वर्ष हामीले बढीभन्दा बढी काम पनि आउटपुट पनि दिन सक्छौँ र बढीभन्दा बढी खर्च पनि हामीले चाहिँ त्यो अनुसार भुक्तानी गरेर खर्च पनि बढाउन सक्छौँ भन्ने मलाई लाग्छ।
कार्यक्रमहरू बजेट बन्दाखेरि धेरै घोषणा हुने होइन, त्यसको पहिलेको अध्ययन नभइकन जथाभावी होइन धेरै खालको कार्यक्रमहरू थपिने र स्रोत पनि सुनिश्चित नहुने, पहिलेको डिपिआर अध्ययन लगायतका कुराहरूमा पनि ध्यान नदिने, कार्यक्रम मात्रै थुपार्ने खालको कुराहरूले हामीलाई चाहिँ कतिको असर गरिरहेछ?
हजुर हजुर हजुर। सहरी विकास तथा भवन निर्माण विभाग अन्तर्गत निरन्तर राज्यको तर्फबाट हामीले सहरी पूर्वाधार निर्माणमा, भवन निर्माणमा गर्नुपर्ने लगानी गर्नुपर्ने आवश्यकताहरू पहिचान गरेर हामीले छुट्टै खालको चाहिँ कार्यक्रमहरू पनि लन्च गरिराखेका हुन्छौँ, जसलाई हामीले निरन्तर कार्यक्रम भन्छौँ। जस्तै सघन सहरी विकास कार्यक्रम भनेर हामीले नगरपालिकाहरूमा केन्द्रित गरेर पूर्वाधार निर्माणको कार्यक्रमहरू हामी प्रस्ताव गर्छौँ। त्यस्तै एकीकृत पूर्वाधार विकासको कार्यक्रम लागू गरेर यो विभिन्न गाउँपालिकाहरू अथवा अन्य पालिकाहरूमा त्यो पूर्वाधार विकासको कामहरू केन्द्रित गरेर हामी लन्च गर्छौँ। त्यस्तै अब बाढी पहिरो आगलागीबाट चाहिँ बिचल्ली हुँदाखेरि आश्रयस्थलको रूपमा चाहिँ प्रयोग गर्ने र अरू बेलामा चाहिँ विभिन्न मिटिङ अथवा हलहरू जस्तो होइन यो हिसाबले प्रयोग गर्न मिल्ने गरी अरू प्रयोजनमा प्रयोग गर्न मिल्ने गरी इमर्जेन्सी सेन्टर भवनहरू भनेर हामीले केही भवनहरू निर्माण गर्छौँ। त्यस्तै सङ्घीय स्तरका कार्यालय भवनको निर्माण हामी गर्छौँ, सभा हलहरू निर्माणको कामहरू हामी गर्छौँ। यी सबै सहरी विकासले सहर विस्तारको क्रममा, सहर विकासको क्रममा आवश्यक पूर्वाधारहरू यी यी हुन् र यसलाई चाहिँ हामीले यसरी लानुपर्छ भनेर स्पष्ट खाकासहित अगाडि बढाइराखेका कुराहरू भए। त्यस अतिरिक्त अब यो अति विपन्न वर्गहरूलाई राज्यले सम्बोधन गर्नुपर्ने कुराहरूलाई राखेर राज्यको नीति अनुसार यो सुरक्षित नागरिक आवासको कार्यक्रम हामीले सञ्चालन गरिराखेका छौँ। जस अन्तर्गत अब यो आगलागीको कारणले धेरै घरहरू जलेर नष्ट हुने, अलिअलि भएका अन्न अन्नाडी सम्पत्ति पनि जलेर खरानी हुने, एकदमै चाहिँ अब विपद परिस्थितिको सृजना हुने भएको हुनाले यो जस्ता पाताले चाहिँ प्रतिस्थापन गर्ने खरको छानालाई भनेर एउटा नयाँ कार्यक्रम विगतदेखि हाम्रो सञ्चालनमा थियो। त्यो अनुसार अहिलेसम्म हामीले करिब करिब 80,000 परिवारको घरलाई जस्ता पाताको छानाले प्रतिस्थापन गरिसकेका छौँ। यसरी चाहिँ अब राज्यले आम नागरिकलाई दिनुपर्ने सेवा सुविधा र उसको लागि चाहिने पूर्वाधारहरूको नीतिगत रूपमा हामीले तयार गरेर लगिराखेका छौँ भने अब राज्यले सबैतिर चाहिँ अब ध्यान केन्द्रित गर्न नसक्ने अवस्था पनि हुन्छ। त्यो हिसाबले त्यहाँका स्थानीय नागरिकहरू, स्थानीय बासिन्दाहरू अथवा नगरपालिका पालिकाबाट पनि आफ्नो आय स्रोतको केन्द्रले नभ्याएको अवस्थामा अब यो केही कार्यक्रमहरू चाहिँ हामीलाई यो कार्यक्रम चाहिन्छ है यो ठाउँको विकासको लागि भनेर सिफारिससहित पठाएको अवस्था हुन्छ। ती कार्यक्रमहरू अलिकति अब त्यो साना लेभलका अथवा मध्यम लेभलका अथवा ठुलै लेभलका भए पनि अत्यावश्यक वस्तुहरू के के हुन् भन्ने कुराको हामीले छिनोफानो गरेर केही रकम केही कार्यक्रम चाहिँ हामीले त्यसलाई चाहिँ एड्रेस गर्नुपर्ने अवस्था हुन्छ। सकेसम्म सघन सहरी यो सङ्घीय कार्यक्रम अन्तर्गतका कार्यक्रमहरू अलि ठुला प्रकृतिका होस्, साना साना कार्यक्रमहरू स्थानीय तहले सम्हालिहाल्छ भन्ने हिसाबको राज्यको नीति छ। त्यो अनुसार चाहिँ कार्यक्रम बाँडफाँड गर्ने, विभाजन गर्ने, दोहोरोपना नआउने गरी विभाजन गर्ने र राज्यको स्रोतलाई एकै ठाउँमा मात्र नथुपारिकन देशभरिका आम नागरिकहरूमा चाहिँ प्रत्याभूति हुने हिसाबले लगानी केन्द्रित गर्नको लागि चाहिँ हामी अब विभाग चाहिँ अब आगामी वर्षको बजेट तर्जुमाको लागि अलि केन्द्रित भएर लागेका छौँ।
जसरी सुरक्षित नागरिक आवासमा काम गर्दै हुनुहुन्छ होइन, सहरीकरणलाई व्यवस्थित बनाउनलाई काम गर्दै हुनुहुन्छ, त्यसै गरी तपाईँहरू भवनको मापदण्डहरू पनि बनाउने होइन, भवन चाहिँ कस्तो बनाउने, सुदूरपश्चिम अथवा पश्चिम नेपाल भनौँ न भूकम्पको उच्च जोखिममा छ भनिन्छ।
हजुर हजुर हजुर
तपाईँहरूले भूकम्पबारे पनि अलिकति यो बारेमा पनि सघन रूपमा काम पनि गरिरहनुहुन्छ।
हजुर
केही समय अगाडि जाजरकोटमा भूकम्प गयो, त्यहाँहरू यहाँहरूले पुनर्निर्माणको जिम्मा प्राप्त गर्नुभएको छ र अन्य जिल्लाहरूमा पनि त्यसको केही असर परेको छ होइन।
हजुर असर परेको छ।
यो चाहिँ भूकम्प पुनर्निर्माणको काम चाहिँ कसरी हुँदैछ र अर्को कुरा जस्तो सहरमा अझ धेरै चापहरू हुने होइन, भवनहरू ठुल्ठुला हुने, त्यो हामीले मापदण्ड र यसलाई चाहिँ हामी भूकम्पबाट प्रभावित नहुनलाई होइन कसरी काम गर्न सक्छौँ, कसरी गरिरहेछौँ, के छ यसमा?
भूकम्प भन्ने कुरा चाहिँ अब नेपालको लागि अत्यन्तै जोखिम विषय हो। कुनै पनि समयमा भूकम्प आउँछ, आउन सक्छ भन्ने कुराको चाहिँ अब जानकारी हाम्रा भूकम्पविदहरूले हामीलाई बारम्बार दिइराखेको अवस्था छ। अब यो भूकम्पको कारणले भूकम्पले आफै चाहिँ मान्छे मार्ने होइन कि हामीले निर्माण गरेका संरचनाहरू भत्किएर पुरिएर अनि भूकम्पको कारणले हामी ज्यान गुमाउनु पर्ने अवस्था आउँछ। त्यो अवस्था भएको हुनाले यस्तो जोखिमबाट न्यूनीकरण गर्नको लागि, जोखिमबाट बचाउनको लागि भनेर नेपाल सरकारले राष्ट्रिय भवन संहिता भनेर चाहिँ यो भवन निर्माण गर्दाखेरि, कुनै पूर्वाधार निर्माण गर्दाखेरि त्यो भवन संहिता पालना गर्नुपर्छ, न्यूनतम मापदण्डहरू यतिसम्म पुर्याउनुपर्छ ताकि यतिसम्म यो पालना गरेर बनाएको भवन भूकम्प आउँदाखेरि संरचनाको क्षति भए पनि मानवीय क्षति नहुने गरी चाहिँ यसलाई जोखिमबाट बचाउनुपर्छ भन्ने खालको न्यूनतम मापदण्ड राखेर चाहिँ भवन संहिता, राष्ट्रिय भवन संहिता हामीले तर्जुमा गरेर जारी गरेको अवस्था छ। अब सबै पालिकाहरू लगायत सबै गाउँपालिकाहरू, नगरपालिकाहरू अथवा आम नागरिकले आफ्नो घर बनाउँदाखेरि आफू सुरक्षित हुनको लागि राज्यले तय गरेको यो राष्ट्रिय भवन संहितालाई पूर्ण रूपमा पालना गरेर बनाउनुपर्छ। कसैले बनाउनु पर्दैन भने पनि यो बनाउनु पर्ने चिज हो भन्ने कुराको एकले अर्कोलाई सिकाउनु पनि पर्छ र बनाउने ठाउँमा पनि त्यहाँका कालीगरहरू, त्यहाँका चाहिँ कामदारहरू सबैले यो चाहिँ गर्नुपर्ने रहेछ, यो गरेन भने यहाँ बस्ने मान्छेहरू जोखिममा पर्छन् भन्ने खालको अनुभूति लिएर चाहिँ यो भवन संहितालाई कार्यान्वयन गर्नतिर लाग्नको लागि सहरी विकास तथा भवन निर्माण विभागको तर्फबाट पनि धेरै कार्यक्रमहरू अगाडि बढाइराखेको अवस्था छ। नगरपालिकाहरूसँग एकीकृत रूपमा चाहिँ यो नक्सा पास प्रक्रिया, नक्सा पास प्रक्रियामा यो गुणस्तर प्रत्याभूति हुने खालको चाहिँ त्यो सिस्टम सहित चाहिँ यो नक्सा पास प्रक्रिया राख्ने अनि पास भएका नक्साहरू नक्सा अनुसार भवन बनेको बनेन भनेर अनुगमन गर्ने लगायतका विभिन्न प्रावधानहरू सहितको यो नक्सा पास प्रक्रियालाई BCWP भन्छौँ हामीले, बिल्डिङ कोड वर्किङ प्रोसिड्योर भनेर त्यो खालको संरचना सिस्टम लागू गरेर अब सबै पालिकाहरूमा हामीले एकरूपता हुने गरी लागू गर्नको लागि चाहिँ विभागले तयार गरिराखेको अवस्था छ। अहिले 7वटा नगरपालिकाहरूमा यो परीक्षणको रूपमा हामीले प्रयोग पनि गरिराखेका छौँ। यो प्रयोगबाट अहिले नै अब सुधार भएका रिजल्टहरू अहिले पनि आइसकेको अवस्था पनि छ, आउन थालेको अवस्था छ। यो हिसाबले चाहिँ राष्ट्रिय भवन संहितालाई हामीले हाम्रै देशको, हाम्रै माटोको, हाम्रै देशको डाटा अनुसार चाहिँ तयार गरेको परिमार्जित राष्ट्रिय भवन संहिता पालना गरेर अब यो चाहिँ बन्ने संरचनाहरूलाई भूकम्पबाट सुरक्षित र जोखिममुक्त बनाउनको लागि चाहिँ हामी सबैजना यसमा प्रतिबद्ध भएर लाग्नुपर्छ भन्ने लाग्छ। जाजरकोट भूकम्पको कुरा निकाल्नुभयो, अब त्यो भूकम्पको लगत्तै हामीले चाहिँ अब यो सङ्घीय सरकारी भवन संरचनाहरू यो सेवा प्रवाहको लागि अत्यावश्यक छ भनेर हामीले कार्यक्रम समेत राखेर अब पुनर्निर्माणका कामहरू अगाडि बढाइसकेको अवस्था छ। त्यस्तै अब निजी भवनहरू छन्, निजी भवनहरूको चाहिँ अब यो जोखिम न्यूनीकरण लगायत पुनर्निर्माणकै कार्यका लागि पनि अब विभागकै सहयोग समेत हामीले उपलब्ध गराइराखेका छौँ। स्थानीय पालिकाहरूले त्यसको चाहिँ सर्वेक्षण लगायतका कामहरू गरिसकेको छ। यसमा अब निजी घरको पुनर्निर्माण समेतका कामलाई चाहिँ अगाडि बढाउनलाई अरू निकायहरू पनि जिम्मेवारी लिएर अगाडि बढेको अवस्था छ। यद्यपि अब यो विभागले यो भूकम्प आएपछि मात्र त्यो चाहिँ पुनर्निर्माण गर्न जाने यो राम्रो प्र्याक्टिस चाहिँ होइन। बिग्रिने बिग्रिन्छन्, मर्ने मर्छन्, त्यसपछि बनाउन जाने अब अलिकति हामी ब्याक भयो कि भन्ने कुरालाई चाहिँ मनन गरेर विभागले चाहिँ अब रिट्रोफिटिङ, यो अहिले भएका भवनहरू भूकम्पबाट सुरक्षित छन् कि छैनन् भनेर जाँच गर्ने, छैनन् भने कहाँ कहाँ कमजोरी छ भन्ने कुरा पत्ता लगाउने र कमजोरी ठाउँलाई बलियो बनाएर रिट्रोफिटिङ गर्ने खालको टेक्निक, त्यो टेक्निक लन्च गरेर भूकम्प आउँदाखेरि नै अहिले भएका भवनहरूलाई चाहिँ भूकम्पबाट क्षति नहुने खालको चाहिँ सुधारका उपायहरू गर्नुपर्छ भन्ने खालको यो टेक्निकलाई चाहिँ हामीले अगाडि लानुपर्छ भनेर तयार गरेर हामीले अगाडि बढिराखेका छौँ। विभागले यो रेट्रोफिटिङ गाइडलाइन लगायतका कुराहरू तयार गरेर रेट्रोफिटिङ विधि तर्जुमा गरेर आम सहरमा जुन जुन ठाउँमा भूकम्प आउने सम्भावना छ ती सहरहरूमा बनेका पुराना नयाँ घरहरू सुरक्षित छन् कि छैनन् जाँच्ने, छैनन् भने सुरक्षित बनाउने यो किसिमको चाहिँ परिपाटी हामीले बसाल्न सक्यौँ र अगाडि लान सक्यौँ भने बल्ल हामीले भूकम्प आएको बेलामा हाम्रा भवन संरचनाहरू क्षति हुँदैनन् अथवा क्षति भए पनि मानवीय क्षति कम हुन्छ भन्ने खालको चाहिँ सुनिश्चितता हामीले गर्न सक्छौँ र ढुक्क भएर चाहिँ हामी बस्न पाउँछौँ भन्ने खालको अवधारणासहित हामी अगाडि बढ्न लागिरहेका छौँ।
कम हुन्छ। अब 2072मा नेपालमा सबैभन्दा महाभूकम्प गयो, ठुलो भूकम्प गयो, त्यसै कारण अझ राजधानीमा धेरै ठुलो क्षति बेहोर्नु पर्यो होइन।
हजुर हजुर।
अहिले तपाईँहरूले अहिले पनि ती संरचना जो हिजो भत्केका थिए होइन, जस्तो सिंहदरबार होइन, त्यस्तै राष्ट्र बैङ्क लगायत तपाईँहरूले त्यसलाई पनि पुनर्निर्माणमा तीव्र गतिमा कामहरू गरिराखेका बाहिर पनि देखिन्छ। यो चाहिँ अहिले जस्तो पुरातात्विक कुराहरूमा पनि यहाँहरूले जोड दिइरहनु भएको छ होइन, यहीँ मन्दिरहरू पनि त्यसलाई रेट्रोफिटिङ मार्फत बन्दै पनि छन्। यो चाहिँ प्रक्रिया कहाँ पुगिरहेछ, के हुँदैछ, कति भयो काम, अझै बाँकी छ 72को पुनर्निर्माणको अवस्था?
अब 2072 को भूकम्प पश्चात क्षति भएका विभिन्न संरचनाहरू, सार्वजनिक संरचनाहरू चाहिँ पुनर्निर्माणको काम करिब करिब अब हामीले अब अन्ततिर नै आइसकेको अवस्था छ। कतिपय कामहरू अब निर्माणको चरणमा विभिन्न समस्याहरू आएर निर्माण व्यवसायको क्षमताको कारणले गर्दा केही कामहरू कम्प्लिट पुरा हुन नसकिराखेको अवस्था पनि छ। यद्यपि ती संरचनाहरूलाई अब पूर्ण बनाउनको लागि हामीले पटक पटक घचघच्याइरहेछौँ, छिटो गर्नको लागि टुङ्ग्याइरहेछौँ। केही राणाकालीन दरबारहरू छन्, धेरैवटा बनिसकेको अवस्था छ। अझै दुईवटा भवनहरू हामीले छिटो बनाउनु पर्यो भनेर हामीले अहिले पनि कार्यक्रम प्रस्ताव गर्दैछौँ। जस्तै यो हरिहर भवन धेरै नाम चलेको भवन हो, त्यस्तै श्रीमहल भवन भयो, यस्ता भवनहरू पनि अब यो पुनर्निर्माणमा लानु पर्यो भनेर हामीले कार्यक्रम प्रस्ताव गरिराखेको अवस्था छ। कतिपय भवनहरू जुन क्षति भएका छन् तर चाहिँ नभड्काउना नै हुने खालको छ। त्यस जस्तै सिंहदरबारको पश्चिम लन्च भयो, त्यो ऐतिहासिक भवन हो, यसलाई सकेसम्म जोगाउनुपर्छ भनेर हामीले रेट्रोफिटिङका कामहरू गरेर यसलाई सुरक्षित बनायौँ।
पुरानो संसदको भवन पनि भयो।
पुरानो संसदको भवन अब रेट्रोफिटिङको लागि हामीले अगाडि बढाइराखेका छौँ। त्यस्तै गरेर अब यो चाहिँ आनन्द भवन भन्ने छ, पुल्चोक इन्जिनियरिङ कलेजको पुरानो भवन छ।
हजुर,
यी यस्ता यस्ता केही बाँकी भएका भवनहरू जुन चाहिँ रेट्रोफिट गरेरै हुन्छ भने त्यसलाई रेट्रोफिटिङको कार्यक्रममा लाने, रेट्रोफिट गरेर नहुने भइसकेको छ, बिग्रिनै सकेको छ भने भट्काएर पुनर्निर्माण गर्ने किसिमले चाहिँ हामी कार्यक्रम तर्जुमा गर्दैछौँ।
अघि पनि बिचमा भन्नुभयो हामी सहरका ठुला संरचनाहरू निर्माण गर्छौँ होइन, इभ्याकुएसन सेन्टरहरू बनाउँछौँ, भवनहरू र सभा हलहरू पनि निर्माण गर्छौँ।
हजुर हजुर
काठमाडौँमा पनि सभा हल बनिराखेको छ होइन, बनिसकेको छ भनौँ न। अझ जस्तो अझ त्योभन्दा ठुला संरचना पनि यहाँहरूकै काँधमा छ, जस्तो संसद भवन होइन, झापाको भ्यू टावर लगायतका ठुला संरचनाहरू पनि यहाँहरूले सफल परीक्षण मार्फत त्यो बनाइ पनि सक्नु भएको छ।
हजुर
तर संसद भवनको काम चाहिँ अलि ढिला भयो हो कि भन्ने पनि एउटा मान्छेको गुनासो छ होइन। यसलाई चाहिँ यो कहाँ पुग्यो, यसको प्रगति चाहिँ यो के हुँदैछ, यो बारेमा बताइदिनु।
हजुर। संसद भवन अब योभन्दा झन्डै झन्डै 5 वर्ष अगाडि निर्माण कार्य अगाडि बढेको अवस्था हो। यसलाई चाहिँ हामीले 3 वर्षमा सम्पन्न गर्ने भने तापनि अब कोभिड लगायतका विभिन्न कारणले 2 वर्ष थप भएको अवस्था छ। पछिल्लो समयमा अब यो आर्थिक वर्षमा चाहिँ सम्पन्न गर्ने भनेर हामीले पूर्ण बजेट चाहिँ करिब करिब पूर्ण बजेटै हामीले एलोकेट गरेका थियौँ। यद्यपि निर्माण व्यवसायी अब यसमा लागे तापनि सोचे अनुरूप चाहिँ हामीले अपेक्षा गरे अनुसार चाहिँ प्रगति हासिल गर्न सकिरहेको छैन। निर्माण व्यवसायका आफ्ना पनि अब व्यवस्थापनका पाताहरू कमी कमजोरीहरू हुन्छन्। हामीले पटक पटक चाहिँ 600 देखि 1000सम्मको जनसङ्ख्या चाहिँ परिचालन गर्नुहोस्, टाइमभित्र काम सकाउनुहोस् भनेर बारम्बार उहाँलाई सुनिश्चित गराइरहेछौँ, अवेर गराइरहेछौँ, वार्निङ गरिरहेछौँ। र पनि निर्माण व्यवसाय चाहिँ अब हामीले भनेअनुसार, हामीले सोचे अनुसार चाहिँ त्यो परिचालन भइराखेको अवस्था छैन। यद्यपि अब यो आगामी यही स्पिरिटमा काम गरे पनि आगामी 1 वर्षमा चाहिँ यो सम्पन्न हुन्छ भन्ने हामीलाई लाग्छ। धेरै भवनहरूको छाना छाउनेदेखि लगायतका फिनिसिङका कामहरू भइरहेको अवस्था छ। छाना छाउने हल लगायत सबै सम्पूर्ण पार्ट चाहिँ सकिसकेको अवस्था छ। त्यसमा इन्टेरियरको ठेक्का छुट्टै पार्टले अगाडि बढेको अवस्था छ। फर्निचर फर्निसिङका कामहरू अगाडि बढिसकेको अवस्था छ। त्यस्तै गरेर अब यो डोम थियो, एउटा डोमको चाहिँ स्ट्रक्चर बनाउनु नै करिब करिब 6 महिना हामीलाई पुरै लाग्यो, स्ट्रक्चर सिद्धिएको छ। अब त्यसमा छाना छाउने अर्को टिम चाहिँ आइराखेको अवस्था छ। यसरी चाहिँ धेरैजना धेरैवटा टोलीहरूलाई मोबिलाइज गरेर त्यसमा छुटपुट भएका कामलाई अर्को ठेक्काबाट पनि व्यवस्थापन गरेर भए पनि यो कामलाई चाँडोभन्दा चाँडो सकाउनु भनेर हामी लागि परेका छौँ। यद्यपि यो एउटा मात्र भवन होइन, यो 12-12वटा भवन अब सम्पन्न गर्नलाई चाहिँ अलिकति समय चाहिँ बढी लागेको अवस्था छ। अब यसलाई चाहिँ निर्माण व्यवसायलाई हामीले टाइममा काम सकाउनलाई, छिटो काम सकाउनलाई एकदमै घचघच्याइराखेको अवस्था छ।
हजुर
अब यो उहाँले सकाउँछु भनेर हामीलाई वचन पनि दिनुभएको छ, हुन्छ होला।
हजुर। अब जस्तो सहरी संरचनाहरू जो ठुला संरचना छन् तिनीहरूलाई चाहिँ इन्कमको सोर्समा पनि रूपान्तरण गर्न सकिन्छ भन्ने खालको एउटा होइन आमुजाइ पनि छ।
हजुर हजुर
तपाईँहरूको पनि त्यो खालको पहल होला।
हजुर
धरहरा भर्खरै सञ्चालनमा आएको छोटो अवधिमा ठुलो मात्रामा राजस्व सङ्कलन भइसकेको छ होइन।
हजुर हजुर
त्यस्तै अन्य हामीले ठुला संरचनाहरू जो व्यापारिक प्रयोजनका लागि पनि बनाइया हुन् ती कुराहरूबाट चाहिँ हामी कसरी सरकारले राजस्व सङ्कलन गर्न सक्छ, कसरी त्यसलाई चाहिँ अझ होइन त्यसलाई चाहिँ त्यो राजस्व सङ्कलनको मोडालिटीमा पनि लैजान सकिएला?
हजुर। राज्यको लगानीले एउटा चाहिँ रोजगारी सिर्जना गर्नुपर्छ, अर्को चाहिँ सही सदुपयोग हुनुपर्छ भन्ने खालको अवधारणा राखेर नै हामीले केही संरचनाहरूमा विगतदेखि लगानी गर्दै आएका छौँ। जस्तै हामीले लालबन्दीमा व्यापारिक भवन भनेर बनाएका छौँ, हरिपुरमा व्यापारिक भवन बनाएका छौँ। यस्तै दमक भ्यू टावर आफै पनि एउटा व्यापारिक टावर जस्तै हो त्यो, त्यसमा ठुलो स्पेस चाहिँ हामीले त्यो त्यहाँ चाहिँ अफिस लगायतका रेन्टल स्पेसहरू प्रयोग गर्न मिल्ने खालको स्पेस सहितको चाहिँ भ्यू डेक बनाएका छौँ हामीले। त्यो गर्दाखेरि कस्तो भयो भने यो राज्यले गरेको लगानीले त्यहाँ अफिस स्पेसको रूपमा चाहिँ ठाउँ क्रिएट गर्यो भने अनि त्यो उत्पादनमुखी त्यो चाहिँ स्किलफुल व्यक्तिहरूले त्यहाँ आय आर्जनको थलोको रूपमा चाहिँ त्यो ठाउँलाई प्रयोग गर्न सक्ने, विभिन्न सतरहरू भाडामा लिन सक्ने, अफिसहरू तल्ला तल्लामा राख्न सक्ने, ब्याङ्क लगायत कर्पोरेट अफिसहरू त्यहाँ राख्न सकियोस् भन्ने हिसाबले त्यो भ्यू टावर पनि नितान्त एउटा माथि चढ्ने र हेर्ने मात्र नभइकन त्यहाँ चाहिँ काम गर्ने वर्कर्सहरूले काम गर्ने, भिजिटरहरूले हेर्ने, अनि त्यसपछि त्यहाँ सेवा लिने, त्यसपछि त्यो अब त टावर भन्ने कस्तो हुन्छ भने अब त्यो जस्तै टेलिकम, नेपाल टेलिकम दूरसञ्चारहरूको लागि चाहिँ अत्यन्त महत्त्वपूर्ण संरचना हुन्छ। सबभन्दा माथि चाहिँ जति अग्लोमा लगेर त्यो चाहिँ एन्टेना हाल्न सक्यो त्यति त्यसको चाहिँ त्यो कभरेज डिस्टेन्सहरू बढी हुन्छ। त्यो हिसाबले चाहिँ विभिन्न उद्देश्यका साथ चाहिँ सोचेर नै हामीले त्यो भ्यू दमक भ्यू व्यापारिक टावर चाहिँ बनाएका छौँ। अब यसको सञ्चालनको लागि भनेर हामीले विशिष्ट संरचनामा क्याटेगोराइज गरेर विशिष्ट संरचना सञ्चालन कार्यविधि भनेर नेपाल सरकारले स्वीकृत गरिसकेको अवस्था छ। त्यो अनुसार चाहिँ अब कार्यविधि त बन्यो, कार्यविधि अनुसार जनशक्ति व्यवस्थापन पनि भइसकेको छ। त्यो जनशक्तिले चाहिँ अब सञ्चालन मोडालिटी के के गरी कसरी सञ्चालन गर्ने भन्ने खालको ऐन कानुनहरू बनाइराखेको अवस्था छ। यो हिसाबले चाहिँ अब दमक भ्यू टावर एउटा चाहिँ त्यो व्यापारिक केन्द्रको रूपमा भविष्यमा प्रतिस्थापन हुन्छ भन्ने हामीले चाहिँ अनुमान गरेका छौँ। त्यो टावर इट्सेल्फ मात्र सफिसियन्ट हुँदैन, त्यसको लागि त्यसको वरिपरिको क्षेत्रलाई पनि समानुपातिक विकासमा लानुपर्छ। त्यो हिसाबले हामीले त्यो टावरको डिजाइन प्रोसेसदेखि नै यसमा लोकल एरियाको प्लानिङ गर्नुपर्छ, त्यहाँ ल्यान्ड पुलिङका टुल्सहरू प्रयोग गर्नुपर्छ, अनि त्यसलाई व्यवस्थित सहरको रूपमा त्यसलाई विकास गरेर त्यहाँ चाहिने बाटो, ढल, सुविधा, पूर्वाधारहरू नयाँ बस्तीको रूपमा चाहिँ विकास गरेर एउटा दमकमा आइकन सहरको रूपमा हामीले विकास गर्ने लक्ष्यसहित त्यो अगाडि बढेको अवस्था छ। यो व्यापारिक सहर, व्यापारिक त्यो कम्प्लेक्सहरू बनाएर चाहिँ अब त्यो जस्तै अब कसैले सिप सिकेका हुन्छन्, उसले एउटा म पसल थापेर काम गर्छु विदेश जान्न भन्ने हिसाबले उसको मनमा छ भने त्यस्तो थलो, त्यस्तो प्लेटफर्म चाहिँ हामीले बनाउने हिसाबले त्यो व्यापारिक भवनहरू पनि दुई तिनवटा ठाउँमा हामीले बनाएर अहिले सञ्चालनमा ल्याउने तर्खरमा छ। नगरपालिकाहरूलाई हामीले ह्यान्डओभर गरिसकेको अवस्था छ, अन्यत्र पनि एक दुई ठाउँमा बनिराखेको पनि अवस्था छ। यसरी चाहिँ सहरी विकासले योभन्दा अगाडि विगतमा हेऱ्यो भने यसरी चाहिँ व्यापार आय आर्जनमुखी पूर्वाधारमा खासै लगानी गरेको अवस्था थिएन। अहिले आएर चाहिँ हामीले आय आर्जनमुखी संरचनामा पनि लगानी गरेर अलिकति चाहिँ अर्थतन्त्रलाई जोड दिने खालको संरचनामा लगानी गरेर अवसर प्रदान गर्नुपर्छ भनेर हामी पनि लागेका छौँ।
सहरमा चाहिँ कतिपय राम्रा अभ्यासहरू पनि भइरहेछन् र कतिपय सहरमा चाहिँ तारका गुजुल्टा गाजुल्टी देखिनेदेखि होइन, त्यो बिजुलीको पोल तार त्यहीँ टेलिकमको होइन, सबै खालका तारहरू चाहिँ एउटै ठाउँमा, त्यो कुरूप हेर्दा पनि सौन्दर्यीकरणमा पनि कलिकति त्यसका लागि युटिलिटी करिडोर लगायतका कुरामा पनि योभन्दा अगाडि अघिल्लो बजेटमा पनि भाषण भइसकेका जस्तो लाग्छ मलाई, जस्तो एयरपोर्टदेखि माइतीघरसम्म, यसमा चाहिँ के हुँदैछ अलिकति छोटोमा?
हजुर हजुर हजुर। अब यो युटिलिटी कोरिडोर भन्ने चिज चाहिँ अत्यन्तै नौलो विषय हो यो। अब हुन त विदेशतिर अन्तर्राष्ट्रिय परिवेशमा यो चाहिँ प्र्याक्टिसकै रूपमा आइसकेको अवस्था छ, तर हाम्रो देशको यो अर्थतन्त्र, हाम्रो देशले चाहिँ यो धान्न सक्ने क्षमतालाई पनि हेरेर यो अलि ढिलै हामीले चाहिँ कुरा आएको अवस्था हो। यो आकाशे मार्गबाट बिजुलीका तार पोलहरू राख्दाखेरि हुने खर्चभन्दा युटिलिटी कोरिडोर मार्फत एकीकृत गरेर चाहिँ लाने, त्यो माथि नदेखिने गरी अन्डरग्राउन्ड गरेर लाने संरचनाले त्यसको झन्डै झन्डै 6 टाइम्स, छ पटक चाहिँ 6 टाइम्स चाहिँ त्यो खर्च बढी लाग्ने हाम्रो अनुमान क्यालकुलेसनले देखाएको छ। तैपनि मुख्य मुख्य सहरहरूको मुख्य मुख्य केन्द्रहरूमा जस्तै सिंहदरबार परिसरभित्र अथवा यो यहाँले भन्नुभयो एयरपोर्टदेखि माइतीघरसम्मको सेक्टर, यस्तो यस्तो ठाउँमा चाहिँ यो युटिलिटी कोरिडोरको व्यवस्थापनबाट सहरलाई अझै चाहिँ सुन्दरता प्रदान गर्न सक्छौँ। यो आवश्यक पनि हो। लङ टर्ममा यसले चाहिँ सेवा प्रवाह गर्नलाई पनि सहिलो बनाउँछ। यो तारका गुजुल्ताहरू दुर्घटना हुन सक्ने, आगलागी हुन सक्ने, चराचुरुङ्गीहरू ठोकिने विभिन्न खालको चाहिँ समस्याहरू त्यसले क्रिएट गरिराखेको छ। यसलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ भन्ने मनन गरेर नै सहरी विकास ऐन जुन ड्राफ्ट भइरहेछ त्यसमा अब युटिलिटी कोरिडोरको स्पष्ट खाका चाहिँ त्यहाँ राख्नुपर्छ भनेर त्यो समेट्ने प्रयास पनि भइराखेको अवस्था छ।
जस्तो सिंहदरबारको मास्टर प्लानमै हेरफेर गर्ने होइन, सिंहदरबारलाई अझ व्यवस्थित बनाउने भन्ने खालको पनि यहाँले नि प्रत्यक्ष संलग्नतामा ठुलो कामहरू कोसिसहरू गर्नुभएको भन्ने आम जानकारीमा पनि छ।
हजुर
यो बारेमा छोटोमा के भइरहेछ सर?
अब यो सिंहदरबारको मास्टर प्लान त तर्जुमाको क्रममा म थिएँ त्यहाँ। त्यो त्यहाँ हुँदाखेरि अब मभन्दा अगाडि पनि त्यो तर्जुमाकै क्रममा थियो र यसलाई फिनिसिङ टच दिने समयमा चाहिँ मैले केही वर्कआउट चाहिँ गरेको हो। त्यहाँ चाहिँ अब यो आम पब्लिकसँग सरोकार भएका कार्यालयहरू जस्तै रेडियो नेपाल होला, अनि यो सतर्कता केन्द्र, विभिन्न आयोगहरू छन्, यी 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 भवनहरू जुन पब्लिकको चाहिँ टु एन्ड फ्रो एकदम धेरै जानुपर्ने पुग्नुपर्ने कुराहरू छन्, त्यस्तो पब्लिकसँग रिलेटेड भएको इन्टिटीहरूलाई सिंहदरबारभित्र लगेर राख्नुभन्दा सिंहदरबारभन्दा बाहिर व्यवस्थित गर्नु उचित हुन्छ भन्ने कुराहरू थियो। त्यस्तै त्यहाँभित्र ग्रिन स्पेसहरूको व्यवस्थापन गर्ने, वाटर म्यानेजमेन्टकोहरू व्यवस्थापन गर्ने, तहर प्रणालीलाई सुदृढीकरण गर्ने लगायत अब सिंहदरबार भन्ने त यो देशकै एउटा केन्द्र हो नि त, प्रशासनिक केन्द्र भएको हुनाले यसलाई अलिकति बाहिरबाट हेर्दा पनि आकर्षक हुने गरी ब्युटिफिकेसनका कामहरू गर्नुपर्छ भन्ने खालको मकसदसहित चाहिँ त्यो सिंहदरबारको मास्टर प्लान परिमार्जन भएर स्वीकृत भएको अवस्था छ अहिले।
हजुर, त्यो चाहिँ अब कार्यान्वयनको चरणमा जान्छ।
अहिले कार्यान्वयनको चरणमा छ।
जस्तो अन्तर निकाय समन्वयको चाहिँ यहाँ एउटा महानिर्देशक भएर कस्तो खालको होइन तलबाट पनि ती गुनासाहरू आउँछन् होला सहरीकरणलाई अझ व्यवस्थित गर्न, किनभने यो अत्यन्तै होइन भवन संरचना, घरहरू बनाउने विविध खालको कुराहरू जोडिँदाखेरि यो चाहिँ के भोगिरहनु भएको छ, कस्तो अनुभव गरिरहनु भएको छ?
हजुर हजुर हजुर। यस्तो छ, अब यो हामीले काम गर्ने थलो अब त्यो जुन कार्यान्वयन गर्ने ठाउँमा अब जस्तै एउटा भवन बनाउँदाखेरि थोरै क्षेत्र मात्र ओगटिया हुन्छ, त्यही अनुसार चाहिँ समन्वय गर्नुपर्ने पाटो छोटो छोटो हुन्छ। तर सडक बनाउँदा धेरै इन्टिटीहरूसँग कनेक्सन भएको हुन्छ, त्यस्तो अवस्थामा चाहिँ समन्वयको पाटो धेरै हुन्छ। नयाँ सहर आयोजनाको कार्यान्वयनको चरणमा त स्थानीय पालिकासँग समन्वय नगरिकन हामीले कार्यान्वयन गर्नै सक्दैनौँ। ल्यान्ड पुलिङका प्रोजेक्टहरू कार्यान्वयन गर्नको लागि स्थानीय पालिका, त्यहाँका जनप्रतिनिधिहरू, त्यहाँका उपभोक्ता समितिहरूसँग सहकार्य नगरिकन, समन्वय नगरिकन त्यो सम्भवै हुँदैन। त्यो हिसाबले त्यो कामको नेचर हेरेर, कामको आवश्यकता हेरेर चाहिँ हामीले तत्त निकायहरूसँग आवश्यक बैठक, छलफल, अन्तर्क्रिया गरेर चाहिँ हामीले चाहिँ यो समन्वयको कामहरू अगाडि बढाउँछौँ।
अन्तिममा मैले भन्न छुटाएका, मैले सोध्न छुटाएका केही छन् त्यस्ता कुराहरू?
अब यो सहरी विकास तथा भवन निर्माण विभाग विशेष गरी यो अत्यन्तै अब यो भन्छौँ नि आम नागरिकको चाहिँ जन्मदेखि मृत्युसम्मका अवयवहरू, त्यो पूर्वाधारहरूको चाहिँ आवश्यकता पुरा गर्ने हिसाबले चाहिँ हामीले यो काम गरिराख्नुपर्ने त्यस्तो खालको नेचर भएको कार्यालय भएको हुनाले आम पब्लिकको चाहिँ यसमा चासो बढी छ र उहाँहरूको अपेक्षा पनि धेरै छ। यद्यपि सहरी विकास मन्त्रालयमा विनियोजन हुने बजेटको तुलनामा अपेक्षाहरू अत्यन्तै धेरै आइराखेका हुन्छन्। त्यो भएको हुनाले यसलाई चाहिँ अब यो जनताको चाहना र माग अनुसार चाहिँ अत्यावश्यक वस्तुहरू, विषयवस्तुहरू पुर्याउनको लागि दीर्घकालीन योजना बनाएरै यो कार्यक्रमहरू हामीले लन्च गर्नुपर्छ भन्ने लाग्छ। त्यसको लागि हामीले गरिराखेका पनि छौँ र यसलाई अझै परिष्कृत रूपमा चाहिँ अगाडि बढाउन सक्यौँ भने अब त्यो आवश्यकता पुरा गर्नु नै हाम्रो मेन उद्देश्य हो र हामीले बनाउने संरचनाहरू सुरक्षित हुनुपर्छ। यो भवन संहिता अत्यन्तै महत्त्वपूर्ण विषय हो। यसलाई सबैले बुझेर चाहिँ पालना गर्नुपर्छ र आफूले बनाएका संरचनाले आफैलाई चाहिँ सुरक्षितता प्रदान गरोस् भन्ने खालको सुनिश्चितता गरेर हामी बस्नुपर्छ। अघि पनि कुरा भइसकेको कुरा हो। यो हिसाबले चाहिँ अब यो विभागले आफूलाई विभागको क्षेत्रमा आएका कार्यहरूलाई चाहिँ समन्वयको रूपमा हामी अगाडि बढाउनलाई चाहिँ सबैको सहकार्य आवश्यक हुन्छ भन्ने लाग्छ।
हस्, समय दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, आज हामी सहरी विकास मन्त्रालय सहरी विकास तथा भवन निर्माण विभागका महानिर्देशक मच्चाकाजी महर्जनसँग सहर केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजको कार्यक्रम हेरेर साथ दिनुभएकोमा यहाँलाई धन्यवाद र कार्यक्रम कस्तो लाग्यो कृपया सुझाव, सल्लाह र प्रतिक्रिया दिन नबिर्सिनुहोला। समग्र टिमसहित म पनि आज्ञा चाहन्छु। नमस्कार।